ल हेलो हेलो गाइज है, हामी चाहिँ आज झोर झरनातिर घुम्न गइरहेछौँ। भर्खर हामी यहाँबाट निस्क्यौँ। जे होस् आज चाहिँ मौसम एकदम दामी छ। रुमबाट निस्केर दुईजना केटाहरू अगाडि हिँडिरहेछन् अनि म चाहिँ टक्क भिडियो बनाउँदै सर्र गइरहेको छु। रमाइलो छ। तिलकजी, मणि भाइ के छ आज रमाइलो हुन्छ नि?
पानी त यहीँ आउँछ नि माथि। ठिक छ, एकदम ठिक छ। ए माथि पुग्ने हो सिधै डाँडा।
आज हामी चाहिँ टक्क झोर झरनातिर गइरहेछौँ। आजको भ्यू चाहिँ यस्तो दामी देखिरहेछ कि ओहो, बादल पनि त्यस्तै राम्रो, घाम अहिले लागेको छैन। हामी हिँड्दै हिँड्दै गइरहेछौँ। टक्क झोर जानको लागि हामी चाहिँ वसुन्धराभन्दा भित्र धाबासी साइडतिर बस्ने भएको हुनाले धेरै टाढा परेन हामीलाई चाहिँ। टक्क यहाँबाट गएर टोखा हुँदै अनि चण्डेश्वरी हुँदै झोर जानुपर्छ। झोरमा चाहिँ अस्ति एउटा साथीको भिडियो हेर्दै थिएँ म, तर दामी भ्यू देखिरहेको थिएँ। त्यही भएर आज बिदाको दिन, शनिबारको दिन हामी पनि गइहालौँ भनेर त्यहाँ जान आँटेका। 7-8 जना चाहिँ गइरहेछौँ। जोस रमाइलो भइरहेछ है। हामी त्यहाँ गइसकेपछि त्यहाँको पनि देखाउनेछौँ के नि त। ल हेलो प्रकाश सर, उहाँको पनि आफ्नै युट्युब च्यानल छ। उहाँको च्यानल चाहिँ मोनिटाइजेसन भइसकेको छ। यो ठाउँको नाम चाहिँ भुतखेल। हामी भुतखेल पुगिसकेका छौँ। यहाँ बस बिसाउने पनि रहेछ। यहाँ माथि ठुलो चौर छ। यहाँ विभिन्न किसिमका गेमहरू भइरहन्छ। क्रिकेट पनि खेलिरहेको हुन्छन् कहिलेकाहीँ, कहिले फुटबल, अनि भलिबल त सदाबहार हो। यो यहाँनिरको चाहिँ यो वाल चाहिँ खास भलिबलको लागि हो, भलिबल बाहिर जान्छ भनेर यहाँनिर भलिबल कोर्ट छ। अनि यो चाहिँ बस पार्क हो, भुतखेल बस पार्क भन्छ यसलाई चाहिँ। अनि हामी चाहिँ टक्क गइरहेछौँ, हिँडिरहेकै छौँ। हाम्रो चाहिँ आजको प्लान भनेको सकेसम्म हिँडेरै जाने भन्ने प्लान भइरहेछ होइन। तर हेरौँ अब हामीलाई अलिक गर्मी फिल भयो भने चाहिँ गाडीमा पनि जान सक्ने सम्भावना छ, नत्र अब घाम लागेन भने चाहिँ हामी हिँडेरै जाने भन्ने सोचिरहेछौँ। हेरौँ अब के हुन्छ। यो चाहिँ टोखा, यो मन्दिर छ यहाँनिर। यो मन्दिरको नाम चाहिँ ठ्याक्कै मलाई चाहिँ थाहा भएन। टोखाको वडा नम्बर 3 को वडा कार्यालय। हामी चाहिँ अब यहाँबाट झोर जाँदाखेरि चण्डेश्वरी हुँदै गइरहेछौँ। यहाँ अगाडि चाहिँ ढुङ्गाहरू छ्यापेको बाटो छ। केटाहरू आउन यार, के हो खै त कहाँ गयो तिनीहरू? दुईजना चाहिँ कहाँ गयो हौ? कहाँ गयो दुईजना?
फिल्ड
फिल्ड अहिलेसम्म देखाएको छैन क्या हो?
प्रकाश मोबाइल देखाएन।
पछि फर्किँदाखेरि जान्थ्यौ नि यार बरु।
फर्किँदाखेरि बुढा नीलकण्ठबाट।
होइन, कहाँ त्यहाँबाट जान्छ यार, टाढा पर्छ त्यो त।
आफ्नै रुम लिएर आयो भनेपछि स्वाट्टै क्या कहाँ त्यहाँ जाने रे, के हो भने अब
हामी चाहिँ अहिले यहाँ ढुङ्गा छ्यापेको बाटोमा हिँडिरहेछौँ। टोखा यो चण्डेश्वरी जाने बाटो हो खासमा चाहिँ यो। अब हामी झोर जाँदाखेरि जाने बाटो पनि यही हो, तर त्यस्तो धेरै टाढा छैन।
पानी खाउनु, पानीको मुढा पनि रहेछ त।
यहाँ चाहिँ मस्त हुन्छ नि सदाबार आइराख्ने पानी। यहाँ फोहोर लिन आज गाडी आउँछ क्या हो, फोहोर रहेछ टन्नै।
सामा खुसी याद आयो, यहाँ आउनुहुन्छ त दाइ?
यस, अनि आउँछ त सामाखुसी यातायातको गाडी आइरहेछ यहाँबाट।
सामा खुसीको गाडी त होइन आउने त।
भ्लगमा आउनु पऱ्यो है, म प्यारो गरिदिन्छु।
ए ल ल, यहाँ चाहिँ पोखरी रहेछ। रोक है भरत एकछिन है, यतापट्टि पनि रहेछ नि त यार। यहाँ चाहिँ दामी पोखरी रहेछ। यो स्विमिङ पुल त होइन, पोखरी नै हो। स्विमिङ पुल होइन यो, पोखरी नै हो। यहाँ चाहिँ धारा छ, सार्वजनिक धारा रहेछ। पानी चाहिँ जतिखेर नि आएको आए हुँदो रहेछ। यो खानेपानी नै हो सायद। यहाँ लुगा धुन मनाइ छ, पिउनको लागि मात्र।
भनेर भनेर चाहिँ यहाँ केटाहरू चाहिँ पानी पिइरहेका छन्। ओहो क्या ह्यान्डसम देखिरहेको छ भरतलाई त, के हो लास्टै ह्यान्डसम देखाइरहेछ त यार।
म सानैदेखि ह्यान्डसम हो बाबा।
ओहो ल है ल, यो चाहिँ पानी खाइरहेछन् केटाहरू। ल मैले नि खानु पऱ्यो यार, पानी त पिउनुपर्छ खानुभन्दा नि। ल यो समात त कान्छ, पानी त खानु पऱ्यो नि त यार। यहाँबाट त रसुवा नुवाकोट जाने बाटो, त्यही बाटोमा नै पर्छ झोर। हामी त्यहाँबाट फेरि यो ओह्रालोतिर लागिसकेका छौँ। यहाँनिर चाहिँ टोखा चण्डेश्वरी अस्पताल पनि रहेछ। जे होस् ठुलो अस्पताल हो यो, टोखा एरियाको लागि एकदमै ठुलो अस्पताल भन्ने नै हुन्छ। यहाँ चाहिँ हाम्रो नारद भाइ चाहिँ जापान जाने मान्छे, अब जापानको सिओई आइसकेको मान्छे होइन, हिँडिरहेको छ पनि अब धेरै छैन नेपालमा घुम्नुपर्ने। अनि अब छिट्टै जापानको लागि उडान हुनेवाला छ उसको, हामी सँगै गइरहेछौँ। अनि यो केटाहरू आइरहेछन्, भ्लग चाहिँ हाम्रो जारी नै छ है। यहाँ फोटो हाल्नमा व्यस्त छन् केटाहरू, म चाहिँ अब भ्लगिङमै छु। यो चाहिँ टोखा चण्डेश्वरी अस्पताल। बाटो चाहिँ राम्रो रहेछ है यता, बाटो चाहिँ राम्रो बनाएको रहेछ, राम्रो बनाएको रहेछ भन्दा पहिलेदेखि राम्रै देखिया हुन्छ। अस्ति हामी मन्दिर भाइ म त्यही बाटो हिँड्दै हिँड्दै आएको होइन, अस्ति हामी यति धेरै हिँडेको कि होइन, हामी सिधै गएको माथि पुगेको झन् याद थियो झोरभन्दा नि माथि। ल ल छाता लैजाने हो, ल छाता लैजाने। त्यो मलाई छाता ब्यागमा हालिदिनु हुन्छ यार अहिले त। है मजाले मजाले म सेयर गर्छु, भिडियो सेयर गर्छु, भिडियो हेर्दा हुन्छ। त्यो पानी पनि छ त्यहाँ। यहाँ चाहिँ टक्क टोखा चण्डेश्वरी अस्पतालको अलिकति यता। हामी चाहिँ ठ्याक्क झोर झर्ना पुग्न आँट्यौँ।
फाइनली पुग्यो।
बाटो चाहिँ यहाँबाट चाहिँ राइट जाने भनेको छ, श्री बौडेश्वर मन्दिर तथा झर्ना जाने बाटो भनेको छ। ए ल ल ल्याऊ ल्याऊ केटा हो, पानी ल्याऊ यार।
पानी नल्याए पनि त्यो बोतल त ल्याऊ।
अलिकति बचाऊ है मलाई नि केटा हो। बाटो चाहिँ यस्तो छ है। अनि बाइक चाहिँ किन राख्यो यार त्यहाँ? चढ्छ मलाई यहाँ एकजना चढ्छ यहाँ बाइक। ए बाइक पार्किङ चाहिँ यहाँनिर चाहिँ बाइक राख्नु मिल्दो रहेछ। यहाँ चाहिँ बाटो चाहिँ अफरोड रहेछ, हिँडेर मात्र जान मिल्ने। यहाँ चाहिँ चिल्ड्रेन पार्क, बच्चाहरूलाई खेल्नलाई हुने ठाउँ रहेछ यो चाहिँ। यस्तो घाम लागिरहेछ, केटाहरू चाहिँ मस्त घाममा हिँडिरहेछन्, म चाहिँ छाता ओढ्दै हिँडिरहेको। बाटो चाहिँ यस्तो छ। चाहिँ सिँढी स्टार्ट भयो यहाँबाट। हाँ के अरे कहाँ छ, कहाँ छ मनी भाइ? ए
गर्मी के त रिपोर्टरलाई त गर्मी फन्नी सुन्ने हो कि रिपोर्टर भइसकेपछि।
शनिबारको दिन चाहिँ आमामा मान्छेहरूको घुइँचो चाहिँ लास्टै रहेछ। हामी मुनिबाट आइरहेको थियौँ, यता माथिबाट आइरहेको थियौँ साथीहरू।
माथिबाट आउनु
यस्तो भिडभाड छ यहाँ चाहिँ। के धेरै मान्छेहरू आउँदो रहेछन् है। फाइनल झोर झर्ना पुगियो है गाइस। यहाँ चाहिँ नजिक नजिक यसो रेस्टुरेन्टतिर फुल भिडभाड छ मान्छेको। मान्छेहरू चाहिँ मस्त छन्। यहाँ चाहिँ मन्दिर जाने बाटो सिधा गयो भने झर्ना जाने बाटो। यहाँबाट चाहिँ झर्ना जाने बाटो। मान्छेहरूको घुइँचो चाहिँ यति धेरै छ, पुरै सडक। ठुलो भएर समात त। यो चाहिँ झोर झर्ना है। यहाँ चाहिँ मान्छेहरूको घुइँचो चाहिँ आज चाहिँ यस्तै धेरै। हजुर।
माथि गएन, माथि गएन,
ल
माथि गएन कि
ल जाऊँ जाऊँ केटा हो, माथितिर जाउँ। अब हामी झोर झर्ना घुमिसकेर फर्किन लागेको घर। अब यहाँबाट यो सिँढी कटाइसकेपछि तेर्सो बाटो सुरु हुन्छ। त्यसपछि हामी गाडीमा चढेर घर जान्छौँ। सायद अब गाडीमा चढिसकेपछि चाहिँ भिडियो बनाइँदैन होला। आउँदाखेरि चाहिँ हामी हिँड्दै हिँड्दै आएका थियौँ, अब जाँदाखेरि गाडीमा गइन्छ।